अहिले सहकारीमा देखिएका कतिपय व्यथितिहरू सहकारीको मर्म भावना र त्यसको उद्देश्य अनुरूप काम नगरेर बिजनेसको हिसाबले काम गरेको कुराहरूलाई पनि मध्यनजर गर्दै हामीले के भनेका छौँ भने अहिले एउटै उद्देश्यका सहकारीमा एक व्यक्ति एक ठाउँभन्दा बस्न पाइने गरी हामीले पत्रचार गरेको अवस्था छ। सहकारीमा अहिले देखिएको विचलनले सबै सहकारीहरू त्यस्ता हुन् भन्ने एउटा भ्रम पैदा भएको अवस्था छ। त्यो त्यस्तो होइन भन्ने कुराहरूको र खराबलाई छानबिन गरेर कारबाही गर्ने र सहीलाई प्रोत्साहन गर्ने प्रक्रियाका साथ अगाडि जाने कुराहरूलाई पनि हामीले ध्यान केन्द्रित गरेको कुरा जानकारी गराउन चाहन्छु। अर्को कुरा, ऋण लगेकाले यो सहकारी यस्तो भए तिर्न पर्दैन भन्ने कुराहरू पनि अहिले व्यापक रूपमा चर्चामा आएको अवस्था छ। ऋण लानेले तिर्न पर्छ, नतिरेमा उहाँहरूलाई कालो सूचीमा प्रकाशित गरिनेछ भन्ने कुराहरूको सूचना पनि हामीले जारी गरेको अवस्था छ। देशभरिका सहकारीहरू हामीसँग 145 सहकारी छन्, केन्द्रसँग 2700 भन्दा बढी प्रदेशले दर्ता गरेको छ, अरू सबै स्थानीय तहले दर्ता गरेको छ। तर स्थानीय तहले दर्ता गरेको उहाँहरूले नियमन गर्ने अनि प्रदेशकोले प्रदेशले गर्ने यस्तो व्यवस्था भएको हुनाले हामीले त्यो हेर्ने अधिकार पनि नभएको र त्यसलाई नियन्त्रण गर्न नमिल्ने अनि सरकार जिम्मेवारी हुनुपर्ने भएको हुनाले ती सबैलाई तारतम्यता मिलाउने गरी ती सबैको व्यवस्थापन गर्ने गरी हामीले अहिले एउटा ती सबैलाई समेट्ने गरी एउटा अधिकार सम्पन्न प्राधिकरण बनाउने कुराहरू अगाडि बढाएका छौँ र त्यसको सहमति अर्थमा पठाएका छौँ। सुन्दैछु आज अर्थमन्त्रीले भन्दै हुनुहुन्थ्यो, हामीले त्यहाँबाट स्वीकृत गऱ्यौँ, सायद जाँदैछ। त्यो आयो भने हामी त्यसको विधि बनाएर अगाडि बढाइहाल्नेछौँ। अर्को भूमि सम्बन्धी एकीकृत ऐन ल्याउन जरुरत छ। हामी काम गर्न थाल्छौँ, हाम्रै सम्बन्धित मन्त्रालय अन्तर मन्त्रालय अन्तर बाजिएर काम गर्न सकिएको अवस्था छैन। संविधानले व्यवस्था गरे पनि यसरी अल्झिएको अवस्था छ। त्यसकारण भूमि सम्बन्धी पनि अहिलेको समस्या समाधान गर्न एकीकृत ऐन ल्याउन जरुरत छ। सहकारीमा देखिएका यी समस्याहरू समाधान गर्नको निम्ति पनि सहकारी ऐन ल्याउन जरुरत छ। यी सबै कुराहरूलाई हामीले तयारी गरिरहेको अवस्था र ड्राफ्ट व्यवस्थित भएको कुराहरू पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु।